उपसभामुखलाई हटाउन खोज्दा कङ्ग्रेस एमालेको चौतर्फी आलोचना।
अहिले अनाहकमा हटाउने जो कोसिस गर्नुभएको छ गलत छ, यो हामी यसको विरोधमा छौँ।
यो काम कुनै हालतमा पनि सम्भव हुन दिनु हुँदैन।
उहाँहरूले यो गर्नुभयो भने फेरि पनि उहाँहरूले ठुलो एउटा धोका र एक खालको यो उहाँहरूको षड्यन्त्र चकनाचुर हुँदैछ भन्ने।
महेश बर्तौला भन्छन्, सदनमा प्रश्न उठेपछि निर्णय लिन्छौँ। उसो भए गृहमन्त्री र प्रधानमन्त्रीकै विषयमा प्रश्न उठेको छ, अब के गर्ने?
उहाँको प्रसङ्ग उठेको कुरालाई बिट मार्नु त्यो संसदको जिम्मेदारी र अभिधारा रहन्छ।
डाक्टर शेखर कोइरालाले उपसभामुखलाई साथ दिए, टेलिफोनमा संवाद गरे। मन नलागे पनि कङ्ग्रेसका सांसद भन्दैछन्, टाउकोमाथि तलवार झुन्डाएको छ, साइन त गर्नै पर्यो।
तरबार झुन्डिएर बसिरहेको परिस्थिति सबै कोही पनि सर झुनिरहेको परिस्थिति।
सबैमाथि तरबार
हस्ताक्षर गर्न कङ्ग्रेसभित्र अलमल। कङ्ग्रेसकी माननीय सांसद भन्छन्, प्रस्ताव त पढेँ, हस्ताक्षर गरेँ, तर तपाईँहरूलाई कसरी भन्नु?
प्रस्ताव सब सबै चिज तपाईँहरूले अहिले भन्न मिलेन नि त।
लेखेको चाहिँ छ माथि प्रस्ताव
लेखिन्छ नि, किन नलेख्ने?
यो घटना कसको डिजाइनमा भयो, ओलीजीको कि देउवाजीको? तर यति बेला ओलीजीले सदन विघटनको घटना स्मरण गर्दै अदालतलाई झोक चलियो भने केसम्म हुन सक्छ भन्दै देउवाजीलाई कटाक्ष गर्न सुरु गरेका छन्।
प्रधानमन्त्री संसदबाटै निर्वाचन हुन्छ, कहिले कहिले संसदलाई ज्वरो आएका बेला बाहेक, कहिले कहिले अदालतले झ्वाक चल्दा बाहेक संसदले हटाउँछ। अब अदालतले नै झ्वाक चल्यो भने त कसको के लाग्छ? जहाँ डेमोक्रेटाइजेसन हुनुपर्ने त्यहाँ डेमोक्रेटाइजेसन सैन्य पाराले नियुक्ति पो भयो, बर्खास्तगी पो भयो, त्यहाँ त धन्न कोर्ट मार्शल भयो।
योजना जसको भए पनि, जसले जोसँग दोस्ती या न्यु खोजे पनि संविधानमा के छ उपसभामुख हटाउने कस्टमा? गमा के लेखेको छ भने निजले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 बहुमतबाट पारित भएमा। उपसभामुख हटाएर कङ्ग्रेस र एमाले के सन्देश दिन चाहेका थिए? सुशासन कि अधिनायकवाद, लोकतन्त्र कि शक्तिको उन्माद? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। नेपालीमा एउटा उखान छ, मचियो मचियो अनि थचियो। हो, यति बेला कङ्ग्रेस र एमाले उपसभामुखको केसमा त्यस्तै भएका छन्। रातारात कङ्ग्रेस र एमालेलाई यस्तो हुटहुटी जाग्यो, उपसभामुख इन्दिरा राना मगरलाई नहटाई भएन। इन्दिरा राना मगर यति बेला अमेरिकामा हुनुहुन्छ, तर कङ्ग्रेस र एमाले आफ्ना सांसदहरूको हस्ताक्षर सङ्कलन गर्नतर्फ लाग्यो। संसदीय दलको कार्यालयमा आकस्मिक बुलावट भयो, सांसदहरू आउन थाले, हस्ताक्षर गर्न थाले। तर के भयो, डाक्टर शेखर कोइराला समूहले हस्ताक्षर गर्न अस्वीकार गर्यो। कङ्ग्रेसभित्र नै सबै माननीय सांसदहरूको हस्ताक्षर हुने अवस्था देखिएन, 2/3 पुग्ने अवस्था देखिएन। त दर्शकवृन्द, उपसभामुखको केसमा यसरी हुटहुटी किन जाग्यो? एक वर्ष अगाडिको इस्यु यति बेला कङ्ग्रेस र एमाले किन निकाले? यसको कारण के हो? यसको अन्तर्य के हो? कङ्ग्रेस र एमालेको गठबन्धनको सरकार साँच्चै लोकतन्त्रमा अडिग छ, संविधानमा अडिग छ, ऐन र कानुन अनुसार सिस्टम र विधिमा हिँडिरहेको छ, अथवा यति बेला कब्जा गर्ने शैलीमा कङ्ग्रेस र एमाले हिँडिरहेका छन्? आजको हेडलाइन विशेषमा हामी यो घटनासँग जोडेर हामी प्रसङ्ग जोड्नेछौँ। र कङ्ग्रेस इतिहासकै निरीह किन बन्दैछ? अहिले त साँच्चै भन्ने हो भने प्रतिपक्षीको भूमिका कङ्ग्रेसभित्र नै डाक्टर शेखर कोइरालाले खेलिरहेका छन्। अहिले उपसभामुखको विषयमा पनि त्यही देखियो। उपसभामुख इन्दिरा राना मगरलाई जब थाहा भयो कि मलाई हटाउँदैछन्, मेरा विरुद्धमा हस्ताक्षरहरू सङ्कलन गर्न कङ्ग्रेस एमाले लागि परे भन्ने जानकारी हुन साथ उपसभामुख इन्दिरा राना मगरले डाक्टर शेखर कोइरालालाई नेपालमा फोन गर्नुभयो। आखिर डाक्टर शेखर कोइरालालाई नै उपसभामुखले सम्झिने स्थिति किन आयो? त्यस्तै गरिकन अहिले यो संविधानमा यो विषयमा उपसभामुख कुन अवस्थामा हटाउन सकिन्छ, संविधानमा के व्यवस्था छ, हामी नेपालको संविधान 2072को नेपालको संविधान पनि पढेर यहाँलाई सुनाउनेछौँ। र आज कङ्ग्रेसकै एकजना माननीयले के भन्नुभयो भने दुर्लभ थापाले हरेक व्यक्तिका टाउका माथि तलवार झुन्डाइएको छ। कुनै उर्दी लाग्छ, हामीलाई यो विषय मन परोस् नपरोस् आफ्नो ठाउँमा छ, त उर्दी गरेपछि टाउके नेताहरूले मान्नै पर्छ, किनभने हरेकको टाउको माथि केही न केही एउटा तलवार झुन्डाइएको छ। इस्यु ठुलो हुनु पर्दैन, इस्यु ठुलो बनाइन्छ। उपसभामुखकै यही इस्यु ठुलो हो कि होइन भन्न गाह्रो छ, तर ठुलो बनाइयो। जबरजस्त यहाँ तिललाई पहाड बनाउने काम हुन्छ अनि आफूप्रति लागेका मुद्दा चाहिँ पहाडलाई तिल बनाइदिने, तिल जसरी व्याख्या गर्ने काम हुन्छ। कङ्ग्रेस किन निरीह बनौ र कङ्ग्रेस पनि नबनौ, समग्र शेरबहादुर देउवा गुट उनका पक्षधर चाहिँ हस्ताक्षर गर्न तयार थिए। उपसभामुख कङ्ग्रेसलाई चाहिन्छ भन्ने पक्षमा थिए। संवैधानिक आयोग र निकायमा पदपूर्ति गर्न संवैधानिक परिषदमा बहुमत छैन, त्यसैले गर्दाखेरि कङ्ग्रेस चाहन्छ उपसभामुख आफ्नो भयो भने उपसभामुख संवैधानिक परिषदको सदस्य हुन्छ। त्यस कारणले गर्दाखेरि एकजना महिला जनजाति बालबालिकाको क्षेत्रमा यति लामो कार्यक्रम गर्दै आएकी एकजना उपसभामुख विश्वमा विभिन्न खालका अवार्ड प्राप्त गरेकी यतिको सक्षम महिलालाई यो खालको अट्याक कङ्ग्रेसबाट हुनु दुःखद छ। अहिलेका सत्तारूढ दलहरू अहिले भन्न थालेका छन्, सदन भनेको बहुमत र अल्पमतको खेल हो, सदन भनेको बहुमत र अल्पमतको खेल हो, मात्र सरकार बनाउन, तर सदनभित्र निषेधको राजनीति गर्न पाइँदैन लोकतन्त्रमा। लोकतन्त्र भनेको बहुमतको मात्र खेल होइन, अल्पमतलाई सम्मान गर्ने खेलको नाम पनि लोकतन्त्र हो। हेक्का रहोस्, आज नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले यही कुरा बोलेका छन् कि सदन भनेको बहुमत र अल्पमतको खेल हो। त दर्शकवृन्द, हामी यहाँलाई क्रमैसँग सामग्री देखाउनेछौँ। प्रचण्डजी, प्रतिपक्षीहरू सबै एक ठाउँमा उभिएका छन्। माधव कुमार नेपालजीलाई अफर गरियो, आउनुहोस्, हस्ताक्षर गर्नुहोस्। तर माधव कुमार नेपालका पक्षका माननीयहरूले पनि यो कुरालाई अस्वीकार गरेका छन्। प्रतिपक्षीहरू अब एक ठाउँमा बसेर सदनमा जुझ्ने रणनीति लिएका छन्। अब सशक्त रूपमा सत्तारूढ दलसँग जुधिएन भने लोकतन्त्र सकाउने भए, निषेधको राजनीतिलाई स्थापित गर्ने भए अनि संविधानलाई च्याकचुतै पार्ने भए। व्यवहारमा संविधानलाई यहाँ इज्जत गरिएको छैन, संविधान त अहिलेको सरकार चलेको छैन। त दर्शकवृन्द, यो खालको अवस्था देखिएको छ। त्यसैले गर्दा आजको हेडलाइन विशेषमा हामीले यो समग्र घटनालाई हामीले यहाँ समक्ष विश्लेषणात्मक छोटो मिठो यहाँ समक्ष प्रस्तुति दिने हामीले जमर्को गरेका छौँ। त सर्वप्रथम हेरौँ यहाँनिर कसरी तलवार झुन्डाइन्छ। हेर्नुहोस्, कङ्ग्रेसकै सत्तारूढ दल नेपाली कङ्ग्रेसकै माननीय सांसद के भन्दैछन्, हरेकका टाउकोमा तलवार झुन्डाइएको छ, कुन बेला कहाँ प्रयोग गर्ने रिमोट लिएर बसिएको हुन्छ। एकैछिन सुनौँ।
कसलाई कुन बेला के आवश्यक, सबै तरबार झुन्डिएर बसिरहेको परिस्थिति, सबै कोही पनि झुनिरहेको परिस्थिति जुन बेला, त्यसैले सबै सचेत हुनुपर्ने छ।
सबै सबैमाथि तरबार झुन्डेको छ है।
कङ्ग्रेसका सांसद दुर्लभ थापा भन्दै थिए सबैको टाउकोमाथि तलवार झुन्डाइएको छ। उनको आशय बुझ्दा उनलाई हस्ताक्षर गर्न सायद मन थिएन पनि होला वा थियो होला, तर कुन बेला के प्रतिशोध लिन्छन्, ए हामीले भनेको तिमी नमान्ने पख भनेर त्यो किसिमको प्रतिशोध यहाँ हुन सक्छ भन्ने आशय यी काङ्ग्रेसका माननीयको थियो। लगत्तै नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्यामप्रसाद घिमिरेलाई भेट्न नेपाली कङ्ग्रेसको संसदीय दलको कार्यालयमा आइपुगे नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला। उनी जब बैठक सकेर बाहिर आए उनले एउटा कुरा बोले। उनले के भने भने उपसभामुखको विषयमा सदनमा प्रश्न उठेको छ र यो प्रश्न उठिसकेपछि अब उपयुक्त समयमा यो बारेमा निर्णय लिन्छ। ल हेर्नुहोस्, महेश बर्तौलाजीलाई हामी आग्रह गर्न चाहन्छौँ, माननीयज्यू, प्रश्न यहाँ ककसको बारेमा उठेको छ, तपाईँलाई थाहा छ। उपसभामुखको विषयमा प्रश्न उठ्यो, हामीले पनि मान्यौँ। तपाईँले भन्नुभयो सदनमा प्रश्न उठिसकेपछि निर्कल गर्नुपर्छ, ल ठिक छ, तपाईँकै कुरा हामीले पनि मान्यौँ। उसो भए त सदनमा गृहमन्त्रीजीको विषयमा प्रश्न उठेको छ। आज चौथो र पाँचौँ दलले कति दिनदेखि गृहमन्त्रीजीको विषयलाई लिएर सदन बहिष्कार गरेर आन्दोलन गरिरहेका छन्। अनि यत्तिका प्रश्न उठ्दा कङ्ग्रेसका तर्फबाट बनेका गृहमन्त्रीको विषयमा चाहिँ तपाईँहरू निर्गोल गर्न नसक्ने, नगर्ने, निर्गोल गर्न नहुने, अनि उपसभामुखको विषयमा चाहिँ निर्गोल गर्नै पर्ने। गृहमन्त्रीको विषयमा पनि प्रश्न उठेको छ, गर्नुहोस् निर्गोल, किन छेक्नुहुन्छ? मेरो खुन खुन तिम्रो खुन पानी भन्ने सिद्धान्त त लिन पाइएन नि माननीयज्यू। त्यति मात्र होइन, गृहमन्त्री मात्र होइन, तपाईँकै अध्यक्ष, तपाईँकै प्रधानमन्त्री, हाम्रै प्रधानमन्त्री अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि सदनभित्र प्रश्न उठेको छ। त्यो पनि कसले? स्वयं पुष्पकमल दाहाल प्रचण्डजी, माओवादी केन्द्रका अध्यक्ष, पूर्व प्रधानमन्त्रीले प्रश्न उठाउनु भएको छ। गिरिबन्धुदेखि लिएर विभिन्न खालका प्रसङ्गहरू त्यहाँ उठेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीकै विषयमा पनि प्रश्न उठेको छ। त्यति मात्र होइन, कानुन त पनि प्रश्न उठेको छ। उपेन्द्र यादवजीहरूले समर्थन फिर्ता लिइसके, अब ओलीजीले फेरि समर्थन लिनु पर्दैन, विश्वासको मत लिनु पर्दैन, संविधानमा त त्यो पनि यसमा व्यवस्था छ, त त्यो त गरिएको छैन। त प्रधानमन्त्रीमाथि नै प्रश्न उठेको छ, अब त्यसमा चाहिँ निर्गोल गर्ने कि नगर्ने, या कङ्ग्रेस र एमालेका साथीहरूमाथि जत्तिकै प्रश्न उठे पनि निर्गोल गर्न नपर्ने, अनि अरू प्रतिपक्षीका जो बोल्छन् मुख थुनिहाल्नु पर्ने, अनि आफ्नो बहुमत पुर्याउनको लागि संवैधानिक परिषदमा यो खालको परिस्थिति सिर्जना गरेर एकजना जनजातिको महिला जो उपसभामुख बन्नुभएको छ, यत्तिका व्यक्तिलाई तपाईँहरूले चाहिँ निशानामा पार्नुपर्ने। एकैछिन यो सुनौँ महेश बर्तौलाजीको यो भनाइ।
संसदभित्र उहाँको विषय उठेको छ, उहाँको प्रसङ्ग उठेको कुरालाई बिट मार्नु त्यो संसदको जिम्मेदारी र अभिधारा रहन्छ। त्यसकारण उहाँको बारेमा कसरी बिट मार्ने, के हो त यसको विधि के हुन सक्छ भन्दा यो संसदीय अभ्यास र हिजोको हाम्रा परम्परा के छन्, यस्ता उठेका प्रश्नहरूका बारेमा यसको निष्कर्षमा पुर्याउने हाम्रा विधिहरू के छन्, यो विधिका बारेमा अब हामी छलफल ओपन ढङ्गबाट गर्छौँ।
महेश बर्तौलाजीको यो भनाइपछि केही प्रश्न चाहिँ उठ्छ नै, जस्तो कि कङ्ग्रेस एमाले सामान्य विषयलाई सङ्गीन प्रकारको आरोप लगाउन उपसभामुखलाई खोजेका हुन् कि होइनन्? पहिलो प्रश्न। कङ्ग्रेस एमाले आफ्नो स्वार्थ पूर्तिका लागि एक वर्ष अघि सकिसकेको विषयलाई फेरि ठुलो मुद्दा बनाउन खोजेका होइनन् भनेर भन्ने आधार के छ? नम्बर 3, उपसभामुख हटाएर कङ्ग्रेस एमाले के चाहिँ सन्देश मुलुकलाई दिन खोजेका हुन्? सुशासन हो कि अधिनायकवाद हो? लोकतन्त्र हो कि शक्तिको उन्माद हो? के सन्देश दिन खोजेका हुन्? नम्बर 4, के कङ्ग्रेस एमाले लोकतान्त्रिक छैनन्? पार्टी लोकतान्त्रिक छ कि व्यक्ति छैनन्? प्रश्न यहाँ आउँछ। अहिले कङ्ग्रेस एमाले कङ्ग्रेस एमाले भनिँदैछ र यसका केही व्यक्तिहरू, केही नेताहरू के भन्छन् भने हाम्रो पार्टीमाथि अट्याक भयो। पार्टीमाथि होइन, व्यक्तिमाथि अट्याक भएको हुनसक्छ, व्यक्तिमाथि प्रश्न उठेको हुनसक्छ उनीहरूको क्रियाकलाप र कर्तुतका कारणले गर्दा। एउटा व्यक्तिमाथि प्रश्न उठ्यो र त्यो व्यक्ति, त्यो नेता के भन्छ, लो हेर साथी हो एमालेमाथि अट्याक भयो, त्यो नेता भन्छ लो हेर साथी हो कङ्ग्रेसमाथि अट्याक भयो। होइन, समग्र पार्टीमाथि कहिले पनि अट्याक हुँदैन, त्यसका व्यक्तिमाथि अट्याक हुन सक्छ, त्यसका व्यक्तिमाथि प्रश्न चिन्ह खडा हुन सक्छ, एउटा व्यक्ति एउटा पार्टीमा दुर्गन्धित हुन सक्छ, एउटा व्यक्ति एउटा पार्टीमा सक्षम एउटा नेतृत्वको रूपमा आउन सक्छ। यहाँ त गजब छ। एउटा कोही हिन्दू धर्मावलम्बीले अपराध गर्छ अनि त्यसलाई कानुनी कारवाही हुन खोज्यो भने त्यो छट्टुले के भन्छ भने लो हेर साथी हो हाम्रो हिन्दू धर्ममाथि प्रहार भयो, अनि सबै हिन्दू धर्मावलम्बीको सेन्टिमेन्ट क्यास गरेर आफू जोगिन खोज्छ। अहिले कतिपय नेताहरूको यही हरकत देखिँदैछ, लो हेर साथी हो कङ्ग्रेसमाथि अट्याक भयो, एमालेमाथि अट्याक भयो, फलाना पार्टीमाथि अट्याक भयो। होइन, एट्याक कसैलाई भएको छैन, व्यक्तिको चरित्र प्रवृत्तिमाथि अहिले चौतर्फी प्रश्न उठेको छ र व्यक्तिमाथि नै आम जनताको असन्तुष्टि बढेको छ। माइनोटली याद गर्नुहोला, माइक्रो लेभलमै गएर अध्ययन गर्नुहोला, अवस्था यही हो, हामी दावाका साथ भन्न सक्छौँ। त दर्शकवृन्द, महेश बर्तौलाले के भने भने यो विषय चाहिँ उठ्छ नै अरे, अहिले रातारात मचियो अनि थचियो कङ्ग्रेस र एमालेको यो योजना। तर महेश बर्तौलाले के भने भने अझै अप्सन राखेका छन् र धारे हात कन्टिन्यू छ उपसभामुखमाथि।
उपसभामुख अहिले विदेशमा हुनुहुन्छ, उहाँ आएपछि उहाँकै अगाडि हामी छलफल गर्छौँ भन्ने घोषणा पनि महेश बर्तौला माननीयले गर्नुभएको छ। यो सुनौ।
अब उहाँ देश बाहिर पनि हुनुहुन्छ, अनेकौँ चर्चाहरू गर्नु उपयुक्त पनि हुन्छ जस्तो लाग्दैन यस्तो बेलामा। हुन त उहाँ अहिले संसदको मामिला मार्फत विदेश जानुभएको छ वा निजी भ्रमण जानुभएको छ, हाम्रो जानकारीमा भएन। तथापि अहिले सुन्नमा आएअनुसार उहाँ बाहिर हुनुहुन्छ भन्ने छ। बाहिर भएको व्यक्तिका बारेमा, मान्य उपसभामुखको बारेमा अरू धेरै टिप्पणी गर्नु त्यति राम्रो पनि हुँदैन। को राजनीतिक ढङ्गबाट हल खोज्छ र संसद बहुमत र अल्पमतको आधारबाट अगाडि बढ्छ।
यतिको घटनाक्रम भइसकेपछि अझै पनि एमाले भन्दैछ, एमालेका प्रमुख सचेतक भन्दैछन् उपसभामुख विदेशबाट आएपछि हामी छलफल गर्छौँ। तर यो स्थितिमा डाक्टर शेखर कोइराला उपसभामुखलाई हटाउनु हुँदैन भन्ने पक्षमा किन अडिए, किन त्यो पक्षमा गए, जबकि उनी कङ्ग्रेसका वरिष्ठ नेता हुन्? प्रश्न यहाँनिर छ। उपसभामुखले डाक्टर शेखरकै सहारा किन माग्नुभयो? सायद त्यसैले उहाँले फोन पनि गर्नुभयो। यो प्रश्न छ। त यसले एउटा स्पष्ट मेसेज के देखाइरहेको छ भने अघि हामीले भने जस्तै यहाँ व्यक्ति व्यक्तिका कुरा छन्, समग्र दलका कुरा छैनन्। जुनसुकै दल हुन् त्यहाँभित्र केही खराब व्यक्तिहरू हुन सक्छन्, त्यहाँभित्र केही राम्रा मान्छे हुन सक्छन्। त्यसैले गर्दाखेरि अहिले डाक्टर शेखरले जुन एउटा पक्षमा उभिनु भएको छ उपसभामुखको पक्षमा, यतापट्टि पुष्पकमल दाहाल प्रचण्डजीले पनि भन्नुभयो यो गलत हरकत कङ्ग्रेस र एमाले गर्दैछन्, यिनीहरूले पटक पटक गलतै हरकत गरिरहेकै छन्, यो अर्को गलत हो, तर यो हामी हुन दिँदैनौँ। प्रचण्डजीको यो भनाइ पनि सुनौँ।
अविश्वास के अरे हटाउने जस्तो खालको कुरा आएको छ, यहाँको प्रतिक्रिया चाहिँ, यहाँको पार्टी
धमाधम हस्ताक्षर भइरहेको छ अरे दुवै सत्ताधारीले।
उहाँहरूको चाहिँ एटेम्प्ट त धेरै पहिलेदेखिको हो उपसभामुख हटाउने, तर त्यो गलत गर्दै हुनुहुन्छ उहाँहरूले। गल्ती त उहाँहरूले गरि नै राख्नु भएको छ। यो सरकार बनेदेखि नै गल्ती बाहेक राम्रो काम त गरेकै छैन। एउटा महिला, आदिवासी जनजाति महिला, सामाजिक सेवा, बालबच्चाको हेरचाह गर्नेमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरेको महिलालाई अहिले अनाहकमा हटाउने जो कोसिस गर्नुभएको छ गलत छ यो। हामी यसको विरोधमा छौँ।
तपाईँहरूको स्ट्यान्ड चाहिँ के?
उहाँमाथि पनि उपसभामुखमाथि प्रश्न पनि छ, उहाँको नियत पनि देखिन्छ, सत्तापक्षको नियत र प्रश्न दुइटै हो नि।
त्यो होइन, त्यो कुरा त्यो उहाँले केही गरेको भन्ने केही प्रमाण छैन, त्यो खालि कपोल कल्पित।
प्रचण्डजीको यो भनाइ सुनिसक्नु भएको छ। त नेपालको राष्ट्रिय राजनीतिमा यतिसम्म क्रियाकलाप हुन्छ। आज जुन हस्ताक्षर गर्न गएका माननीय सांसद थिए उनीहरूलाई पनि सायद सिकाइएको थियो अथवा के थियो, हस्ताक्षर गर्न भित्र जान्थे, हस्ताक्षर गरेर बाहिर आउँथे। अनि मिडियाले प्रश्न गर्दा कतिपयले बोल्दैन थिए, कतिपयले भन्थे मैले विवाहको निम्तोको कार्ड बुझाएर आएँ, कतिपयले त्यस्तो पनि भन्थे, कतिपयले भन्थे हस्ताक्षर त गरेँ, खै केमा गरेँ थाहै छैन। यो पत्याउने कुरा हो। तर कसै कसै माननीयलाई हामीले सोध्यौँ के माथि प्रस्ताव लेखिएको थिएन, तपाईँले जहाँ हस्ताक्षर गर्नुभयो जुन पेपरमा लेखिएको थियो, ए भनेपछि प्रस्ताव नपढिकन तपाईँले हस्ताक्षर गर्नुभयो भन्ने सम्मको प्रश्न पनि हामीले उहाँहरूलाई माननीयहरूलाई राख्यौँ। त दर्शकवृन्द, हामीले नेपाली कङ्ग्रेसकी माननीय सांसद चन्दा चौधरीले भित्र हस्ताक्षर गरेर बाहिरिएपछि हामीले कुराकानी गर्दाखेरि उहाँले के भन्नुभएको थियो यो सुनौँ।
हामीले गरे गर्दैन। अब यस्तो छ होइन, प्रस्ताव अब सबै चिज तपाईँहरूले अहिले भन्न मिलेन नि त, लेखिन्छ नि, किन नलेख्ने?
लेखेको चाहिँ छ माथि प्रस्तावहरू पढिसक्नुभयो।
अब म किन पढ्नु, दलको नेताले पढ्नुभयो, सभापतिले भन्नुभएछ, पदाधिकारीको निर्णय छ।
कङ्ग्रेस माननीय चन्दा चौधरीको प्रतिक्रिया यहाँले सुनिसक्नुभयो हस्ताक्षर गरेर बाहिरिएको अवस्थामा। अब यहाँ प्रश्न आउँछ, एकातिर माननीयहरू यसरी हस्ताक्षर गर्दैछन्, अर्कोतर्फ कङ्ग्रेसकै डाक्टर शेखर कोइराला र उनका गुटका माननीय सांसदहरू हस्ताक्षर नगर्ने अवस्थामा पुगेका छन्। अब भन्नुहोस्, दुई तिहाई त पुग्दैन। र यो अवस्था के हो? एकातिर डाक्टर शेखर बोल्डली बोलिरहेका छन्, उनीसँग जोडिएका माननीयहरू बोल्डली अगाडि बढिरहेका छन्, तर आखिर शेरबहादुर देउवामा यो खालको निरीहपन ओलीजीसँग किन छ? कङ्ग्रेसकै कतिपय माननीय सांसद र कङ्ग्रेसी जनले हामीलाई के भनेका छन् भने एउटा प्रसङ्ग शेरबहादुर देउवाजीलाई कुनै कुराको मतलब छैन, केवल उहाँ आफू प्रधानमन्त्री कुन मितिमा बन्ने भनेर क्यालेन्डर हेरेर बसिरहनु भएको छ। एउटा निरीहताको पछाडिको कारण यो हो। त अर्को फेरि कुरा के आएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले केही यस्ता कडीहरू समातेर राख्नु भएको छ कि शेरबहादुर देउवाका नजिकभन्दा नजिक, हामी नाम भन्दैनौँ, बुझ्नेलाई इसारै काफी हुन्छ, त शेरबहादुर देउवाका नजिकभन्दा नजिकका व्यक्तिका फाइल ओलीजीसँग स्ट्यान्ड बाई छ। यदि अलिकता पनि दायाँ बायाँ भयो भने त्यो अख्तियारबाट या कुनै निकायबाट, सम्बन्धित निकायबाट खुल्नेवाला छ। यो डर देउवाजीलाई छ, देउवाजीका नजिकका व्यक्तिलाई छ। त यो कारणले गर्दा पनि शेरबहादुर देउवा ओलीजीसँग कुनै कुरा बोल्न सक्दैनन्। र अहिले जुन खालको परिपञ्च रचिँदैछ यसमा योजनाकार चाहिँ ओलीजी नै हुनुपर्छ। यो चाहिँ फेरि कङ्ग्रेसीहरूले भनेको कुरा है। अब कङ्ग्रेसीहरूले बढी चाहिँ बदमासी फेरि ओलीजीलाई देख्नु स्वाभाविक पनि होला, आफ्नो सभापतिको भन्दा थाहा छैन हामीलाई। तर यो सबै योजनाकार चाहिँ ओलीजी नै हो। ओलीजीले भनेपछि देउवाजीले काट्न सक्दैनन् र यो खालको स्थिति आइरहेको छ। र कुनै पनि बेला अब बिस्तारै जति जति समय घर्किँदै जान्छ शेरबहादुर देउवालाई प्रधानमन्त्री बुझाउने, जति जति घर्किँदै जान्छ ओलीजी बटारिँदै जानुहुन्छ, हेर्दै जानुहोला भन्ने त्यो खालको कुरा पनि हामीलाई कङ्ग्रेसीजनले गरेका छन्। र आज एउटा कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्भवतः आफूले सदन विघटन गरेको प्रसङ्ग जोडेर होला अदालतलाई सम्झिनु भएको छ। अदालतले चाह्यो भने प्रधानमन्त्री नियुक्ति पनि गर्छ, बर्खास्त पनि गर्छ। अदालतलाई झोँक चल्यो भने त्यसबेला सदन विघटन गर्दाखेरि विघटन गर्नु गैर कानुनी हो भनेर अदालतले फैसला गर्यो र शेरबहादुर देउवाजीलाई चाहिँ प्रधानमन्त्रीको रूपमा अगाडि बढाइदियो, नामै किटान गरेर परमादेश दियो। त्यो घटनालाई यति बेला आज केपी शर्मा ओलीजीले व्यङ्ग्यबाण गर्नुभएको छ। त कङ्ग्रेसीजनले त्यो भन्नु र ओलीजीले यो बोल्नु आजबाट के अब बिस्तारै ओलीजी शेरबहादुर देउवा वा कङ्ग्रेससँग न्यु खोज्दै जान्छन् भन्ने प्रश्न चाहिँ उठेको छ। ओलीजीले आज बोलेको यो बोली सुनौ।
कहिले कहिले अदालतले झ्वाक चल्दा बाहेक संसदले हटाउँछ। अब अदालतले नै झ्वाक चल्यो भने त कसको के लाग्छ, अदालतले नै ठोकिदिन्छ, प्रधानमन्त्री बर्खास्त गरिदिए। प्रधानमन्त्री संसदबाटै निर्वाचन हुन्छ, कहिले कहिले संसदलाई ज्वरो आएका बेला बाहेक। अब कहिले कहिले त फलानालाई नियुक्ति गरिदिएको छु भनेर पनि ठोकिदिँदो रहेछ अदालतले, किनभने संविधानको व्याख्या त हो अदालत, त्यसकारण अदालतको कुर्सीमा बसेपछि व्याख्या गर्न पाइने भएको हुनाले अनुकूल व्याख्या गर्ने सुविधालाई उहाँहरूले प्रयोग गर्दाखेरि बर्खास्त वा नियुक्ति प्रधानमन्त्रीको संसदबाट नगरेको पनि हाम्रै देशको ताजै इतिहास छ। जहाँ डेमोक्रेटाइजेसन हुनुपर्ने त्यहाँ डेमोक्रेटाइजेसन सैन्य पाराले नियुक्ति पो भयो, बर्खास्तगी पो भयो, त्यहाँ त धन्न कोर्ट मार्सल भयो। कहिले कहिले त्यस्तो पनि हुँदो रहेछ। खालि मैले यो फेरि मान्छेहरूले उराल दिन्छन्, ल अदालतलाई चाहिँ यस्तो भन्यो उस्तो भन्यो। मैले त खालि एउटा कहिले कहिले यस्तो पनि हुँदो रहेछ जिन्दगीमा भन्ने एउटा पुरानो गायकले पनि गाउँथे, त्यस्तै गीत सम्झेको मात्रै हो।
प्रधानमन्त्री केपी शर्मा ओलीजीको यो बोली सुनि नै हाल्नुभयो। अदालतलाई झोँक चल्यो भने प्रधानमन्त्रीलाई बर्खास्त पनि गर्न सक्छ, नियुक्ति पनि गर्न सक्छ। अब प्रश्न आउँछ के अब संवैधानिक परिषदमा बहुमत पुर्याउनको लागि नै कङ्ग्रेसले उपसभामुख ताकेकै हो? कङ्ग्रेस त्यही चाहन्छ? बिहान एक फेर यस्तो खालको पनि हल्ला मचाइयो, यो कसले मचायो, कहाँबाट सुरु भयो त्यो त हामी भन्न सक्दैनौँ। हामीलाई नै एक दुईजनाले टेलिफोन गरेर भन्नुभयो कि उपसभामुख चाहिँ डाक्टर शेखर कोइरालाको गुटबाट मागिएको छ। डाक्टर शेखरै चाहँदै हुनुहुन्छ उपसभामुखलाई हटाउनको लागि। यो सम्मको हल्ला फिजाइयो। हामीले त्यस पश्चात टेलिफोन गऱ्यौँ, डाक्टर शेखरसँग नजिक भएका केही माननीयहरूलाई सोध्यौँ के तपाईँहरू मध्येबाट नै कोही उपसभामुख बन्दैछ, के तपाईँहरूले चाहना राखेको हो भन्ने कुरा गर्दा उहाँहरूले हामीलाई उल्टो प्रतिप्रश्न गर्नुभयो, तपाईँहरूलाई यो कसले हल्ला फिजाइरहेको छ पत्रकारजी, कसले यो कुरा बताइरहेको छ, यो हुँदैन भएको कुरा। हामी त उपसभामुख हटाउनको लागि जुन हस्ताक्षर गर्ने भनिएको छ त्यसकै हामी विरुद्धमा छौँ, हामी हस्ताक्षर गर्न जाँदैनौँ। भलै हामीलाई डाक्टर शेखर कोइरालाले फोन गरेर त्यहाँ नजाओ भनेर त भन्नुभएको छैन, तर स्वतः स्फूर्त हामी त्यहाँ हस्ताक्षर गर्नेवाला छैनौँ। उपसभामुखलाई अहिलेको अवस्थामा हटाउन मिल्दैन, यो हुँदै होइन, नचाहिने कुरा हो भनेर स्वयं हामीलाई कङ्ग्रेसका माननीयहरूले भनेपछि हामी झसङ्ग भयौँ। यो सम्मको हल्लाहरू आज चलाइएको छ। त दर्शकवृन्द, आखिर संविधानमा के छ? उपसभामुख कसरी हटाउन सकिन्छ? म यहाँलाई संविधानको यो धारा र उपधारा म पढेर सुनाउन चाहन्छु। नेपालको संविधान 2072 को धारा 91 को 6 मा के लेखिएको छ भने, देहायको कुनै अवस्थामा प्रतिनिधि सभाको सभामुख वा उपसभामुखको पद रिक्त हुनेछ। क, निज प्रतिनिधि सभाको सदस्य नरहेमा तर प्रतिनिधि सभा विघटन भएको अवस्थामा आफ्नो पदमा बहाल रहेका प्रतिनिधि सभाका सभामुख र उपसभामुख प्रतिनिधि सभाका लागि हुने अर्को निर्वाचनको उम्मेदवारी दाखिल गर्ने अघिल्लो दिनसम्म आफ्नो पदमा बहाल रहेछन्। ख, निजले लिखित राजीनामा दिएमा। यो माथिको दुईवटै कन्डिसन यहाँ छैन उपसभामुखजीको लागि। र गमा के लेखिएको छ भने, निजले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 बहुमतबाट पारित भएमा। हो, यहाँलाई हामीले संविधान पढेर प्रष्ट सुनाइसक्यौँ। त यसले के भनौँ भने 91 को 6 को गमा स्पष्टै के लेख्यो भने गलत आचरण गरेको भनेर प्रस्ताव गर्ने र सदनमा चाहिँ 2/3 सांसदले हस्ताक्षर गरेर पुर्याइयो भने चाहिँ पद चाहिँ मुक्त हुनेछ। संविधानले यो कुरा स्पष्ट लेखेको छ। हो, यही संविधानको धारा, यही संविधानको उपधारा टेकेर कङ्ग्रेस र एमाले यो खालको चाहना राखेको, यो खालको योजना गर्न खोजेको स्पष्टै छ। सत्तारूढ दलमा बसेका कङ्ग्रेस एमालेका माननीय सांसद र अहिलेको सरकारलाई हामी के भन्न चाहन्छौँ भने, काम गर्नुहोस्, देश र जनताको लागि काम गर्नुहोस्। काम गर्नको लागि ताना र तिरकुटी बनाउनुहोस्, योजना बनाउनुहोस्, मेहनत गर्नुहोस्, दिमाग खर्च गर्नुहोस्। यो निषेधको राजनीति गर्न, अरूलाई खुइल्याउन, अरूलाई सकाउन तपाईँहरूले गठबन्धन गरे हो, तपाईँहरूले सरकार बनाएको दुईवटा ठुला दल मिलेर कुन बाटोमा तपाईँहरू जान खोजिरहनु भएको छ? काम गर्नुहोस् न खुरुखुरु। तपाईँ यो र त्यो भन्ने, काम केही पिटिकै नगर्ने अनि 50 कहानी बुन्ने, के गर्न खोजिरहनु भएको छ? अहिले के त्यस्तो वज्रपात आइलाग्यो उपसभामुख नहटाइ नहुने? त्यसैले गर्दा तपाईँहरूका अब यस्ता खालका तर्क पनि सायद जनताले पत्याउनेवाला छैनन्। यो बेमौसमी बाजा नबजाउनुहोस्। दिनानुदिन जनताले चाहेका भन्दा विपरीत अलोकप्रिय हुने कदम तपाईँहरू चालेको चालै गर्ने, जनताका चाहनाको विरोधमा काम गरेको गरे गर्ने, अनि तपाईँहरू अलोकप्रिय हुने, अनि त्यसलाई दबाउन उही भन्छन् नि एउटा नेपालीमा उखान, एउटा गल्ती लुकाउन हजार गल्ती गर्छ अरे क्या उसले। त्यही काम आज ओली सरकारले गरिरहेको छ, सत्तारूढ दलले गरिरहेका छन्। विशेष गरिकन सबै नेताहरूले होइन है फेरि त एउटा गल्ती लुकाउन हजारौँ गल्ती तपाईँहरू गर्दै हुनुहुन्छ, यो बाटोमा हिँडिरहनु भएको छ। यसले देशलाई पनि पीडामा पुर्याउँछ, देशलाई पीडा हुन्छ र जनता पनि निसासिने अवस्थामा हुन्छ। जनतालाई अहिले गाह्रो भइसकेको छ। जनताका समस्या समाधान गर्न लाग्नुहोस् न। काम कुरो एकातिर, कुम्लो बोकी कतातिर भने जस्तो तपाईँहरूको त्यो खालको रवैया भइरहेको छ। यसले फाइनल्ली न देशलाई फाइदा गर्छ, न जनतालाई त फाइदा हुने कुरै भएन, देशलाई हुने कुरै भएन, र तपाईँहरूलाई पनि फाइदा गर्नेवाला छैन। बेलैमा हेक्का राख्नुहोला। हामी यति मात्रै आग्रह गर्छौँ, योभन्दा धेरै भन्दैनौँ। अन्तिममा हामी यही भन्न चाहन्छौँ, देश र जनतालाई शिरोधार्य गरौँ, नचाहिने काममा सरकार नलागोस्, देश र जनताको सेवामा समर्पित होस्, सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धको पक्षमा उभिने बाचा गर्दै अर्को भिडियोमा, अर्को कार्यक्रममा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आजको कार्यक्रमबाट म बिदा हुन्छु, आज्ञा दिनुहोस्, नमस्कार।